नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी हराएको वस्तु भेटिने नभेटिने, कहिले भेटिने, कहाँ छ, कस्तो व्यक्तिले लगेको छ वा मिसप्लेस अथवा राखेकै ठाउँमा त्यहाँ कतै छ भन्ने कुराको पत्ता लगाउनका लागि हामीले एउटा उदाहरणसहित हेर्दैछौँ। हामीलाई एकजना साथीले, हाम्रा यजमानले सोध्नुभयो,
गुरुजी राधे राधे। तपाईँले दैनिक पूजा पठाउनु भएको हामी सबैजना बसेर हेर्दैछौँ, सुन्दैछौँ, आनन्द आउँदैछ। र अहिले फेरि एउटा मलाई समस्या आइलाग्यो। त्यो समस्या चाहिँ के भने एउटा सुन हामीले कतै राखेको थियो, त्यो चाहिँ मिसप्लेस भएर अस्ति शुक्रबारदेखि पत्ता लाग्यो, काहीँ काहीँ भेट्दैनौँ र अलिकति आर्जी हेरिदिनुहोस् न, कहाँ कुन दिशामा छ, कस्तो छ, के छ, भेटिन्छ भेटिँदैन। सो साह्रै हामीलाई यो विषय लिएर हामी दुःखी भएका छौँ र अलिकति गुरुजी दया गरेर अलिकति हेरेर मलाई पठाइदिनुहोस् न, भोइस मेसेजै पठाइदिनुहोस् न। हुन्छ, हवस्, धन्यवाद गुरुजी, हवस्।
यो आवाज सुनिसकेपछि के राशिको मान्छेको हराएको हो त्यो पनि हामीलाई बताइदिनु, त्योबाट पनि हामीले हेर्छौँ भनेर उहाँलाई हामीले खबर गऱ्यौँ। त्यस पछाडि उहाँले हामीलाई भन्नुभयो,
राधे राधे गुरुजी। सुन्नुहोस् न, यो सुन हराएको चाहिँ हामीले शुक्रबार दिउँसोको 11:30 बजी थाहा पायौँ। अन्त त्यसमा चाहिँ मेरो मीन राशि र प्रशान्तिको वृश्चिक राशि, हामी दुईजनाको सुन चाहिँ एकै ठाउँ राखिएको थियो। एकै ठाउँ राखिएको हुनाले हामीले खोज्दाखेरि चाहिँ एकदम भेट्नै सकेको छैनौँ गुरुजी। अलिकति त्यो हेरिदिनुहोस् न तपाईँले, निकै ठुलै सुन थियो त्यही भनेर नि।
गुरुजी, ज्वाइँले भोइस मेसेज पठाउनु भएको थियो, छोरी र ज्वाइँको हो सुन चाहिँ, र देख्नुभयो होला जस्तो लागेर नि गुरुजी, यसो हेरेर पठाइदिए त राम्रो हुने थियो भनेर नि गुरुजी। हवस्, धन्यवाद।
हामीले यो कुरालाई शास्त्रसम्मत तरिकाले खोज्ने प्रयास गऱ्यौँ। हामीले यहाँ हराएको सुन पत्ता लगाउनका लागि खोज्ने क्रममा तोयनाथ पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग र वैदिक तिथिपत्रम तीनवटा पञ्चाङ्गबाट केही केही कुराहरू लिएका छौँ। जस्तो यहाँ के कुरा बताइएको छ भने तोयनाथ पञ्चाङ्गमा चोरी भएको चिज ज्ञान विचार भन्ने एउटा छ र यस्तै यस्तैसँग जोडेर सूर्य पञ्चाङ्गमा पनि यस्तै यस्तै कुराकानी गरिएको छ र सँगसँगै चोरको उमेर जान्ने यी कुराहरू बताइएको छ। अब यो कुरा कहिले हराएको हो भन्ने कुरासँग त्यो दिनको नक्षत्रसँग हेरिन्छ भनेर बताइएको छ। 2082 सालको चैत्र महिनाको 20 गते विक्रम सम्वतमा हराएको हो। त्यहाँ थाहा पाएको चाहिँ 11, 11:30 बजी भन्नुभएको छ। यो चाहिँ भारतको दार्जिलिङमा हराएको हो भन्ने कुरा हामीले पत्ता लगाएका छौँ। र त्यहाँबाट हेर्दाखेरि धनु लग्न हुन्छ है। हराएको समय, थाहा पाएको समय चाहिँ धनु लग्न हुन्छ र सँगसँगै स्वाति नक्षत्र हुन्छ। अब स्वाति नक्षत्रमा हराएको चिज के हुन्छ भनेर हामीले शास्त्रसँग जोडेर हेर्ने हो भने यहाँ शास्त्रले बताउँछ यो स्वाति अन्तिममा छ, यहाँनिर छ, यहाँ स्वा लेखेको छ। सँगसँगै यसलाई चाहिँ नश्रूयते न प्राप्ति भन्ने छ। यहाँ उत्तर दिशामा शून्य दिन लेखेको छ यो एउटाले। र सँगसँगै यो तोयनाथ पञ्चाङ्गले पनि स्वाति नक्षत्रलाई चाहिँ उत्तरमा गयो भनेर बतायो, भेटिन असम्भव भनेर लेख्यो हैन। पञ्चाङ्गले यसरी लेखेको कुराकानी हो। र प्रश्नकर्ताको समयका आधारमा भनेर प्रश्नकर्ताले कतिखेर हामीलाई समय सोध्नुभयो, हरायो भनेर सोध्नुभयो, त्यो बेलाका आधारमा मान्छे कस्तोले लग्यो भन्ने हुन्छ। हामीलाई नेपालको समय अनुसारले 9:59 उहाँले सुरुमा सोध्नु भएको छ। यो चाहिँ विक्रमसम्म 2082 साल चैत्र महिनाको 22 गते बिहानको 9:59 हामीलाई सोध्नु भएको छ। त्यो सोद्धाखेरि के हुन्छ भने हामी यो बेलामा चाहिँ नेपालको मोरङमा छौँ।
नेपालको मोरङमा हामीले यो कुरा सुन्यौँ। उहाँले सोध्नुभयो दार्जिलिङबाट, हामीले सुन्यौँ चाहिँ मोरङबाट, नेपालको मोरङबाट सुन्यौँ। यो समयको लग्न हेर्दाखेरि के हुन्छ भने मिथुन लग्न हुन्छ। प्रश्नकर्ताको समयका आधारमा हेर्ने भन्ने हुन्छ, प्रश्न गरेको समयका आधारमा हेर्ने भन्ने हुन्छ। यो चाहिँ कुरा के हुन्छ भने प्रश्न गर्दाको लग्न अनुसार भनेको छ नि त। चोरको ज्ञान चाहिँ मिथुन लग्न हुँदो रहेछ। मिथुन लग्न भनेको लाने मान्छे चाहिँ वैश्य जातिको छ भन्ने कुरा भयो। वैश्य जाति है, ब्राह्मण होइन, क्षत्रिय होइन, वैश्य र शूद्र पनि होइन ल, वैश्य जातिको मान्छेले लगेको भन्ने हुन्छ। फेरि कतापट्टि छ भन्ने कुरा अघि हराएको समयका आधारमा उत्तर दिशामा गएको छ भन्ने कुरा भइसकेको छ। र सँगसँगै यो कुरा चाहिँ अर्को पनि तरिकाले हेर्ने एउटा विशेष प्रचलन रहन्छ। यो हेर्ने अर्को तरिका चाहिँ तिथिपत्रम नाम गरेको पञ्चाङ्ग छ। त्यो पञ्चाङ्गमा के लेखिएको छ भने सूर्यको नक्षत्रबाट भनेर बताइएको छ। चन्द्रमाको नक्षत्रको कुराकानी गरिएको छ यहाँनिर। सूर्य रहेको नक्षत्रबाट 9वटा नक्षत्रमा हराएको वा गएको भए वनमा रहेको हुन्छ, यसरी बताएको छ। भनेपछि सूर्यको नक्षत्रबाट हराएको दिनको नक्षत्र हेर्दाखेरि यहाँ चाहिँ स्वाति नक्षत्रमा हराएको छ, सूर्यको नक्षत्र छ, 20 गते हराएको हो, बिहानको 11 बजेर 30 मिनटमा हराएको हो, भारतको दार्जिलिङबाट हराएको हो। त्यो बेलामा सूर्यको नक्षत्र रहेका छन् रेवती नक्षत्र। रेवती नक्षत्रबाट स्वाति नक्षत्र, यो स्वाति नक्षत्र हराएको समयमा 9 बजेर कति मिनट गएको थियो, 9 बजेर 59 हामीलाई सोधेको हो, प्रश्न लग्न हो। हराएको समय चाहिँ साढे कतिखेर भनेको थियो भने नि यहाँ यो सामान
राधे राधे गुरुजी। सुन्नुहोस् न, यो सुन हराएको चाहिँ हामीले शुक्रबार दिउँसोको 11:30 बजी थाहा पायौँ।
11:30 भन्नुभएको छ। हराएको समय 11:30 भनेपछि त चित्रा नक्षत्रमा पर्छ। चित्रा नक्षत्र केमा पर्छ भने चित्रा नक्षत्र स्वाति चित्रा चित्रा दुराच्छुयते छ यहाँ। चित्रा दुराच्छुयते टाढा छ, सुनिने छ, 64 दिनमा भेटिन सक्छ, 64 दिनभित्रमा भेटिन सक्छ भनौँ। टाढाबाट सुनिने, टाढा गएछ भन्ने सुनिने भन्दैछ यहाँ। चित्र आयो, अघि कसरी स्वाति आयो फेरि? 11 बजेर 30 मिनट चित्र आयो दार्जिलिङमा, इन्डियामा 20 गते। ठिक छ, शुक्रबार ठिक छ। हराएको थाहा पाएको ती चित्रा नक्षत्रमा थाहा पाएको हो। त्यसो हुँदा चाहिँ भेटिने सम्भावना अलिकति बढायो यहाँ। ल, अब अर्को कुरो के हेर्ने भनेर सोचेको थियो भने अनि नक्षत्रबाट नक्षत्र, सूर्य रहेको नक्षत्रबाट 9वटा नक्षत्र हराएको वा गएको भए वनमा हुनाले अब यहाँ सूर्यको नक्षत्रबाट, सूर्यको नक्षत्र रेवती, रेवतीबाट चित्रा पुग्नु पर्यो। रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा भनेपछि 19वटा नक्षत्र गयो। 19औं नक्षत्र पर्यो चित्रा रेवतीबाट। 19औं नक्षत्र हुँदा के भयो भने फेरि पनि गन्छौँ हामी यहाँनिर। 19औं नक्षत्र हुँदाखेरि रेवती, रेवतीबाट रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तरा फाल्गुनी, हस्ता, चित्रा भनेपछि 4 3 12 13 14 15औं नक्षत्र परेछ। 15औं नक्षत्र परेपछि 15औं नक्षत्रमा हराएको चिज के हुन्छ भनेर हेर्दाखेरि के भन्छ भने शास्त्रले सूर्य रहेको 9वटा नक्षत्रसम्म हराएर गएको छ भने वनमा रहेको हुन्छ। त्यसपछिका 6वटा चाहिँ 9 र 6ले 15 ठ्याक्कै यसमा पऱ्यो। नक्षत्र गएको हराएको वा गएको भए सुनिन्छ। यहाँ पनि सुनिन्छ मात्रै भनौँ, यहाँ चाहिँ दुरात छुयते टाढा गएको सुनिने छ भनेर दुईटा तरिकाले सुनिन्छ मात्रै भनौँ, भेटिन्छ भनेको छैन। पश्चिममा जान्छ अरे अनि 64 दिनभित्रमा भेटिन्छ अरे है, भेटिन सक्छ मात्रै हो, यो सुनिने मात्रै भनेको छ। 64 दिनभित्रमा काहीँ न काहीँ यहाँ गएछ, यसले लगेछ भन्ने सुनिन्छ मात्रै भनौँ। अब प्रश्न लग्न अनुसार चोरको उमेर जान्ने रीति भनेर यहाँ लेखिएको छ। प्रश्न लग्न अनुसार चोर कति वर्षको उमेरको मान्छे हो त भन्दाखेरि यो चाहिँ लग्नका आधारमा हामीलाई कहिले सोध्नुभयो उहाँले भन्ने कुरा चाहिँ 22 गते सोध्नुभयो, बिहानको 9:59 सोध्नुभयो। हामीले यो कुरा चाहिँ नेपालबाट सुन्यौँ। सुन्दा नेपाल देशको मोरङबाट सुन्यौँ। मोरङबाट सुन्दाखेरि के हुन्छ भने यो चाहिँ मिथुन लग्नमा सुन्यौँ। हाम्रो कानमा पर्दा 82 साल चैत्र महिना 22 गते आइतबारको दिनमा बिहानको 9:59 पहिलो पटक हामीले यो सामान हराएको भनेर सुन्यौँ। यो बेलामा मिथुन लग्न छ। मिथुन लग्नमा चाहिँ कुरा के हुन्छ भने मिथुन लग्नमा हराएको वैश्य जातिले लगेको भन्ने बुझिन्छ। र सँगसँगै यो चाहिँ प्रश्न लग्न अनुसार चोरको उमेर जान्ने रीति है, कति वर्षको उमेरले लगो भन्दाखेरि प्रश्न लग्न अनुसार हामीले सुनेको बेलामा चाहिँ लग्न मिथुन लग्न बुध लग्न छ, बालख बालख मान्छेले लगेको, सानो सानो बालख मान्छेले लगेको भनेपछि बुध लग्न भएपछि हरियो चिजमा लगेर लुकाएर राखेको छ भन्ने कुरा पनि हुन्छ। हरियो परियोमा, केमा, घाँसमा, झ्याङमा लगेर लुकाएर राखेको छ भन्ने कुरा पनि बुझिन्छ। थोरै पश्चिमपट्टि लगेर राखेको छ, टाढा गएको छ भन्ने बुझिन्छ। अब यस्तो अवस्थामा के हुन्छ भने सामान्यतया अलि टाढा गएछ, कसैले टाढा लगेछ, सुनिन्छ मात्रै भेटिँदैन जस्तो कुरा गरिसकेपछि हे भगवान् त्यो सत्यको धन छ, मलाई फिर्ता दिनुहोला, म त्यो भेट भयो भने म तपाईँलाई केही चढाउने छु। अब सुन हरायो सुन चढाउँछु, सुनको केही अब ठुलो भन्नुभएको छ, कत्रो ठुलो त थाहा छैन यहाँ, सुनको छानो लगाइदिन्छु तपाईँलाई म, सुनको गजुर लगाइदिन्छु म तपाईँलाई, सुनको कुण्डल लगाइदिन्छु म तपाईँलाई भगवान्, त्यो सुन भेटियो भने म तपाईँलाई केही गहना लगाइदिन्छु भनेर भगवान्सँग भाकल गर्ने। भेटियो भने लगाउने, भेटिएन भने त कहाँबाट लगाउने? सुन भेटियो भने, ठुलो सुन भेटियो भने छानै हालिदिने भगवान्कोमा, वा भाकल गर्ने, हे भगवान् मेरो त्यो सुन भेटियोस्, मलाई आशीर्वाद दिनुहोला, भेटियो भने म त्यसो गर्नेछु भनेर यस्तो सामान्य भाकल गर्दा हुन्छ। अथवा सुनौलो चिज केही, सुन्तोला, सुनौलो कपडा, वृद्धाश्रम, अनाथाश्रम, कुनै आश्रमहरू, गुरुकुलहरू केहीमा म दिन्छु, हे भगवान्, हे भगवान् मलाई त्यो सुन भेटाइदिनु होला भनेर भगवान्सँग पुकार गर्दा अर्को एउटा पद्धति रहन्छ, त्यो पनि गर्न सकिन्छ। यसरी शास्त्रसँग जोडिएर कुनै पनि कुराको खोज्ने प्रक्रिया रहन्छ। शास्त्रले के भन्छ भने चोरको उमेर जान्ने विधि, रोगको प्रश्न छ भने कस्तो हुन्छ, गर्भको प्रश्न छ भने छोराछोरी जन्मिने नजन्मिने के छ भनेर पनि यसैबाट बताइन्छ भने अन्य कुराहरू पनि यो शास्त्रले बताउने गरेको छ। यो चाहिँ केरल प्रश्न शास्त्र पद्धतिसँग जोडेर एउटा विशिष्ट पुस्तक रहेको छ, केरल प्रश्न भनेर। कुनै चिज हरायो, मान्छे हरायो, गाईबस्तु हरायो, कहाँ कता गयो होला, भेटिन्छ कि भेटिँदैन होला, मान्छे बिरामी भयो निको हुन्छ कि हुँदैन होला, होइन, यस्ता कुरामा पनि प्रश्न गर्ने हुन्छ। कुनै प्रतिस्पर्धामा छौँ हामी भने त्यसमा विजय हुन्छ कि पराजय हुन्छ, जित्छु कि हार्छु, मुद्दा मामिलामा जित्छु कि हार्छु भनेर पनि यसरी हेर्ने पद्धति रहन्छ। यो हेर्ने तरिका हामीले बुझाउने प्रयास गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईँका कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा छन् भने हामीलाई सोद्धा हुन्छ वाट्सएपमा 9841405073 हाम्रो वाट्सएप नम्बर। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।